उक्त खाल्डोमा चैत वैशाखमा नर्सरीमा तयार गरिएको स्ट्रबेरीको बिरुवा श्रावण भाद्र महिनामा ल्याएर रोप्नुपर्दछ। बिरुवा रोप्दा प्लास्टिकलाई हटाएर बिरुवा रोपी जरा वरिपरिको माटोलाई हल्कासँग दुवै हातले थिचिदिनु पर्दछ। यस प्रकार बिरुवा रोपिसकेपछि प्रत्येक ड्याङको बीचमा पानी दिनको लागि सानो कुलेसो बनाउनु पर्दछ। स्ट्रबेरी रोपेपछि फूल फुलेर फल लाग्दा फल सिधै माटोको सम्पर्कमा नआओस् भन्नको लागि भुस तथा परालले माटोलाई छोप्नु पर्दछ। यसो गर्दा बालीमा झारपात उम्रन नपाउनुको साथै चिस्यान कायम रहन्छ। बिरुवा रोपिसकेपछि माटोको अवस्था हेरी सुक्खा भएमा हल्कासँग बरोबर सिँचाइ गर्दै गर्नु राम्रो हुन्छ। अन्य बालीमा जस्तै स्ट्रबेरी बालीमा पनि झारपातले दुःख दिने भएकोले गोडमेल गर्नु अति आवश्यक छ। गोडमेल गर्दा आएका झारपात उखेल्नुको साथै स्ट्रबेरीको लामा लहरा तथा सुकेका पातलाई हटाइदिनु पर्दछ। यो खेती गर्नलाई धेरै जग्गा आवश्यक पर्छ भन्ने छैन। थोरै जग्गामा पनि आफ्नो आवश्यकता अनुसार लगाउन सकिन्छ। गमलामा पनि सफल खेती गर्न सकिने यो स्ट्रबेरी खेतीले घरको शोभा बढाउन निकै मद्दत पुर्याउँदछ। जाइटीले आफ्नो जग्गामा स्ट्रबेरीको खेती विस्तार गर्दै लगेपछि त्यहाँ कार्यरत कृषकहरूले पनि आफ्नो आय स्रोत वृद्धि गर्ने हिसाबले आफ्नो जग्गामा स्ट्रबेरीको खेती गर्न सुरु गरे, जसको फलस्वरूप अहिले त्यस क्षेत्रका करिब 100 घर परिवार कृषकहरूले यो स्ट्रबेरी खेतीको व्यावसायिक सुरुवात गरेका छन्।
अनि तपाईँले यो स्ट्रबेरी खेती छ नि, यो सुरुवात कहिलेबाट गर्नुभयो?
हजुर, 5 वर्ष भयो।
यो सुरु गर्दाखेरि छ नि कसरी तपाईँले जान्नुभयो त स्ट्रबेरी खेती गर्दाखेरि फाइदा हुन्छ भन्ने कुरो कहाँबाट सिक्नुभयो?
हजुर, जापानिसले जापानबाट ल्याउनु भएको थियो है। अनि हामी श्रीमान त्यहाँ जापानिस अफिसमा काम गर्नुहुन्छ। जापानिस मास्टर सरले हामी श्रीमानलाई सिकाएको रहेछ। अनि त्यहाँबाट श्रीमानले फाइदा हुन्छ लगाउँ भन्यो, अनि लगाएको।
अनि यसलाई गर्न यो बढी स्ट्रबेरी उत्पादन गर्नको लागि नि हामीले के के गर्नु पर्दो रहेछ त?
हजुर, यसले धेरै चाकर गर्नुपर्छ।
कस्तो कस्तो किसिमको
हजुर, मल अनि पानी दिनुपर्छ। रोप्दाखेरि मल धेरै चाहिन्छ, अनि रोपेपछि पानी चाहिन्छ।
कस्तो किसिमको मल हाल्ने,
यो कम्पोस्ट मल, देशी मल राख्ने।
अनि लगाउँदाखेरि कसरी लगाउने,
लगाउँदाखेरि यो ट्याङ बनाएर त्यो उसले खनेर।
अनि बिरुवा कहाँबाट ल्याउनु भयो?
बिरुवा जापानबाट अहिले चाहिँ यहीँ बनाउँछ।
तपाईँले आफूले नै बनाउनुहुन्छ?
हजुर, मैले बनाउँछ। मैले आफू नै बनाएको 4 वर्ष भयो। 5 वर्ष अगाडि चाहिँ उता जैटीबाट ल्याएर लगाएको, अनि अहिले चाहिँ आफूले बनाएको 4 वर्ष भयो।
अनि जुन यो फल फलेको छ नि यो अनि बिक्री वितरणको लागि के छ त हाम्रो व्यवस्था?
हजुर, राम्रै छ अहिले त।
हामीलाई फर्स्ट चान्समा ट्राई दिनुभएको चाहिँ मासुरा सरले हो जाइटीबाट।
उहाँले कस्तो कस्तो तरिका सिकाउनु भयो?
अब यो तरिकाले रोप्ने, अब यति चौडाइ यति राख्ने, यति फरक, यति सेन्टी 25 सेन्टी फरक गरेर, धेरै फरक टाढामा रोपेमा 25 सेन्टी 30 सेन्टी, अलि नजिक गरेर 25 सेन्टी भन्दा नजिक गरेर रोप्नुहुन्न भन्ने सबै उहाँ मास्टर सरले पनि दिनुभएको, हामीलाई ट्राई दिनुभएको। पहिला ल्याएँ हामीले 4-5 बुट्टा ल्याएँ बिउ बनाउनको लागि, हजुर टेस्ट गर्नको लागि। त्यसबाट हामीले फर्स्ट वर्षमा 49 सालको वर्षमा 600 बिरुवा बनाएँ हजुर, त्यो लगाएँ। त्योबाट अलिअलि फाइदा लिएँ। त्यहाँबाट पछिल्लो वर्ष 1300 रोपेँ हजुर। तेस्रो वर्षमा 1500 रोपेँ। अहिले चौथो वर्षमा अहिले 2000 पुग्न लगभग 2000 होला यो।
बहिनीले यो स्ट्रबेरी खेतीको बारेमा नि के के कुरा सिक्नु भएको छ?
मैले यसको बारेमा बिरुवा बनाउने अनि पछि बिरुवा राखिसकेर कटिङ गर्ने अनि पछि मिलाएर ड्याङमा राख्ने अनि पछि रोप्ने यस्तो तरिका।
यो कुराहरू कहाँबाट सिक्नुभयो?
यहाँ यो जाइटी नेपाल प्राइभेटमा एकजना जापानबाट आउनुभएको माचना सर हुनुहुन्थ्यो, उहाँबाट पाएँ, सिक्न पाएँ।
तालिम लिनुभएको छ होइन?
हजुर,
कस्तो किसिमको तालिम लिनुभयो त?
अहिले तालिम त धेरै स्ट्रबेरीको लिएको छु।
त्यो सम्बन्धी स्ट्रबेरी सम्बन्धी कस्तो किसिमको तालिम भयो? तपाईँले त्यसमा के के कुरा सिक्नुभयो? त्यो कसरी लगाउने, के गर्ने?
मलजलको यस्तो बिरुवामा औषधि प्रयोग गर्ने, यस्तो कटिङको अनि पछि एक सिजन फलेपछि फेरि यसो गोडमेल गर्ने, रोपिसकेपछि गोडमेल गर्ने, यस्तो तालिम।
त्यो तालिम नलिएको भए के गर्नुहुन्थ्यो त तपाईँ?
अर्काले गरे हेरेर गरिन्थ्यो होला।
प्राय गरी श्रावण तथा भाद्र महिनाको सुरुमा रोपिने स्ट्रबेरीको बिरुवाले कार्तिक महिनामा फूल फुलेर फल लाग्न थाल्दछ। यसरी फलेका फलहरू रातो भएपछि टिप्न सुरु गर्नुपर्दछ। फल टिप्नको लागि दिउँसो घाम लागेको समय उपयुक्त मानिन्छ। बिहान शीत भएको समयमा टिप्यो भने स्ट्रबेरी बिग्रने सम्भावना हुन्छ। यो फल अन्य फल जस्तो धेरै दिनसम्म भण्डार गर्न नसकिने भएकोले टिपेर ल्याइसकेपछि तुरुन्त बिक्री वितरणको व्यवस्था मिलाइहाल्नु पर्दछ। तर यस फललाई 7-8 डिग्री सेल्सियस तापक्रममा केही हप्ता राख्न सकिए तापनि स्वाद भने ताजा जस्तो हुँदैन। स्वदेशी भन्दा विदेशी पाहुनाहरूको अति प्रिय यो स्ट्रबेरीको माग काठमाडौँका विभिन्न तारे होटलहरूमा बढी छ। प्रति किलो 200 रुपियाँदेखि मौसम अनुसार 500 सम्ममा बिक्री गर्न सकिने यो बाली अन्य बालीको तुलनामा तेबर फाइदाजनक प्रमाणित भएको छ।
फाइदा त अहिलेसम्म देखिएको थियो हजुर, अब पछि के हुन्छ खोइ केही भन्न सकिनँ, अब केही ग्यारेन्टी गर्न सकिनँ। यो
कस्तो फाइदा पाउनु भएको छ? अरू बाली लगाउँदाखेरि स्ट्रबेरी लगाउँदाखेरि कस्तो फाइदा पाउनुहुन्छ?
अरू खेतीभन्दा फाइदा चाहिँ थियो यसले, बजारको व्यवस्था भइदेखि फलाउन सकेदेखि, किनभने अब नौलो चिज भएर हो बा यो।
कसरी भनौँ न, यहाँ तपाईँ के लगाउनुहुन्थ्यो पहिला यो खेती गर्नुभन्दा पहिला?
मकै लाउँथ्यो हजुर हामीले, मकैभन्दा त 3 गुणा फाइदा थियो यसमा।
मकैबाट कति आम्दानी हुन्थ्यो? कतिमा बेच्नुहुन्छ तपाईँहरूले?
200मा। पहिला महँगो थियो, अहिले सबैजनाले लाएको छ, सस्तो भएको छ 200।
भनौँ न कतिको 200 को दरले दिनुहुन्छ?
ठुलोको 200, सानोको 100, ए किलोको 200।
1 किलोको 200।
हजुर।
यस फर्ममा निरन्तर 6-7 वर्षसम्म स्वयंसेवकका रूपमा काम गर्नुभएका श्री हिरोसी माचुउरा भन्नुहुन्छ,
インカムがあった方が、やっぱりこうへ来てはっきり分かったことは、最初は、
सिप र प्रविधिको ज्ञान बौद्धिक शिक्षाले मात्र हुँदैन, व्यवहारिक ज्ञान र अनुभवले मात्र सम्भव हुन्छ।
苗が余って 持ってって植えてみて くださいって言っ ても植えなかったんですよ。ところが2年目3 年目になって、バ ザール持ってって類成売れたらね、みんな がだんだん興味を持ち 始めて植えるようになりましたよね。
सिप र प्रविधि सिकेर उत्पादन गर्न जान्नु पनि एउटा पक्ष हो, तर बजारमा बिक्री वितरण गर्न जान्नु अर्को पक्ष हो।
ですか らやはりマーケッ トがしっかりしてて、農家の人が作ってバザールに持ってったら、ある程度のインカムが、他のものを作るよりはインカムがあるっていうこ とが分かれば、興味を 持って、時々見に来たり、トレー ニングをして教えてもらいたいって来たり、そういうことでだ んだんここが広 がってきました。
यी दुवै पक्ष मिलेपछि मात्र मेहनतको फल प्राप्त हुन्छ। यस फर्मबाट के सिकाउने गर्दछ भन्नुभन्दा स्वयं यहाँभित्र केही वर्ष सेवागत रूपमा संलग्न रहेमा जुन कुरा सिकिन्छ त्यो वर्णनीय हुँदैन। अन्तमा म यहाँ नभए पनि व्यवहारिक अनुभव गर्दै किसानहरू मिलिजुली काम गरिरहनुहुनेछ, यही शुभकामना।
ですから ネパールでもいろんなものを作っても、ある程度インカムが保証されてれば、みんながたくさん作ると思います。
प्रत्यक्ष प्रदर्शनी र व्यवहारिक तालिम पश्चात स्थानीय कृषकहरूले उत्साहपूर्वक उत्पादन गरेको दुर्लभ स्ट्रबेरी र त्यसको बिक्रीबाट यस क्षेत्रमा भित्रिएको आय देख्दा हालसम्मको मेहनतको पहिलो उपलब्धि महसुस भएको छ।